हेलो नमस्ते सबैजना साथीहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सदा जस्तै हामीले आज पनि तपाईँहरूको लागि भनेर नेप्सेको अपडेट लिएर आएको छौँ। अब हामी जान्छौँ नेप्सेको अपडेटतिर। आजको नेप्से अपडेट कस्तो छ भन्ने हिसाबले हामी त्यतातिर जान्छौँ अब है त। ओके, अब हामी नेप्सेको अपडेटमा जाँदा चाहिँ सबभन्दा पहिला हामी हेर्छौँ आज तपाईँको स्टक्सहरूको अवस्था के छ भनेर, या नेप्सेमा के भइरहेको थियो आज त्यतातिर जानलाई हामी सबभन्दा पहिला जान्छौँ तपाईँको नेपाल स्टक एक्सचेन्जको साइटमा आज कुन कुन स्टक्सको अवस्था के थियो र नेप्से आज सुरुवाती क्रमदेखि अन्तिममा आउँदासम्म कस्तो थियो। नर्मली सुरुवाती क्रमदेखि नै तपाईँले हेर्नुहुन्छ भने नेप्सेको क्रमबद्ध रूपमा हेर्न सक्छौँ। सुरुवातमै अलिकति सुरुवातदेखि नै लगभग डाउनमा गएको चिज लगभग 12:30 बजे माथि जान खोजेको थियो, तर माथि जान सकेन र यहीमै अट्केर लास्टमा चाहिँ तपाईँको 5.15ले यो चाहिँ गिरावट भएको थियो। यसमा चाहिँ 75वटा कम्पनीमा सेयर बढाएको थियो भने 168वटा सेयरको प्राइस चाहिँ घटेको अवस्था हामीले देख्न सक्छौँ है त। अब यसै गरेर हामीले यसको टप गेनर्सको कुरा गर्छौँ। सागल, बुङ्गोल, बन्दीपुरमा टप गेनर्स थियो। लुजर्स भन्नुहुन्छ भने तपाईँको रुरु, बिइडिसी, डिएचइएल, पिएचएलमा टप लुजर्समा गइरहेको थियो होइन। सो त्यस्तै गरेर तपाईँले टप टर्नओभर्सको कुरा गर्नुहुन्छ भने एनआरआई चाहिँ एमइएन, एनआरएन चाहिँ टप टर्नओभर्समा गएको थियो भने तपाईँले टप भल्युमको कुरा गर्नुहुन्छ भने टप भल्युममा चाहिँ युएनएचपी, साहस, मेन बरुन आइरहेको छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने कुनमा धेरै ट्रान्जेक्सन कुन प्राइसमा भएछ भन्ने कुरा यहाँ देखिन्छ, बरुनमा पनि देख्नु भएको छ। र भल्युमको कुरा गर्नुहुन्छ भने आज भल्युम राम्रै हो, मार्केटमा भल्युम चाहिँ आएको हो। अब हामी हाम्रो टेक्निकल्ली अवस्था के छ, टेक्निकल्ली चार्टलाई हेर्दाखेरि आज नेप्सेको अवस्था हेरौँ टेक्निकल्ली कुन अवस्थामा छ। र त्यसपछि हामी यहाँ स्टककै कुरा हेर्दा अहिले एक दुईवटा स्टक जुन हामी भेटाएको थियौँ, जस्तै बरुनको कुरा छ भने बरुनलाई हामी एकचोटि आज टेक्निकल्ली के छ अवस्था हेर्छौँ, किनभने बरुन यहाँ पनि देखिएको थियो अनि तपाईँको यहाँ पनि बरुन देखिएको थियो र यहाँ चाहिँ दुई ठाउँमा बरुन देखिएको भएर हामीले बरुनलाई युज गर्ने जमर्को गऱ्यौँ। आज यसको बारेमा अलिकति डिटेल्समा एनालाइसिस गर्छौँ है त। अब पहिला सुरुमा नेप्सेको कुरा गर्नुहुन्छ भने नेप्सेमा कुन अवस्थामा छ आजको दिनमा स्टक भनेर हामी हेर्न चाहिँ सक्छौँ। त्यसको लागि चाहिँ हामी नेप्सेको अवस्थालाई हेरौँ है त। नेप्सेको अवस्था हेर्नुहुन्छ भने लगातारको गिरावटै छ होइन, 3 दिनसम्म लगातार गिरावट भइरहेको छ। तैपनि यो पोइन्टमा सपोर्ट भएको भने यहाँबाट बाउन्स ब्याक हुने चान्सेस हुन्छ। र यो गिरावट हुनुको पछाडि चाहिँ कारण भनेको यो क्यान्डल पनि हुनसक्छ होइन, यो क्यान्डल पनि हो। तर यो एक्चुअल टाइम फ्रेमलाई चेन्ज गरौँ है, यो विकमा रहेछ, डेमा लगाउँ, डेमा लाउँछ भने तपाईँको गिरावट चाहिँ छ। र गिरावट भए पनि यहाँनिर थामिने अवस्था चाहिँ देखिरहेको छ, किनभने पछिल्लोचोटि पनि हामीले यहाँ हेऱ्यौँ होला होइन, पछिल्लोचोटिको हामीले यहाँ हेरिसकेछौँ। पछिल्लोचोटिको हामीले डाटा हेर्छौँ भने यहाँनिर यो पोइन्टबाट अलिकति रिजेक्सन भइरहेको भए यहाँ पनि आज पनि त्यो पोइन्टमा नआएको, यसले चाहिँ यहाँ अलिकति सपोर्ट लिइरहेको जस्तो फिल भएको छ। र यो हल्का यो तपाईँको भल्युम घटिरहेको छ, यहाँ त कन्सटेन्ट भइरहेको छ भल्युम। अब बिस्तारै अलिकति त्यो लय पक्रेर हल्का भल्युम बढ्ने र यो क्यान्डल पनि बढ्छ भने चाहिँ नेप्से चाहिँ पोजिटिभली अप जाने चान्सेस चाहिँ एकदम हाई हुन्छ होइन। र त्यस्तो आत्तिनुपर्ने अवस्थामा चाहिँ नेप्से भएको चाहिँ होइन, किनभने अलिकति गिरावट चाहिँ आउँछ। त्यही हो, गिरावट कहाँदेखि ट्रेन्ड चेन्ज गर्छ भन्दा पछिल्लोचोटि तपाईँको यहाँदेखि तपाईँले घटेपछि यो ट्रेन्ड सिधै तपाईँको डाउन ट्रेन्डमा लगभग लगभग गइसकेको हामीले क्लियरली यहाँ देख्न सक्छौँ। यसलाई अझै क्लियरली हेर्नको लागि हामीले यसको टाइम फ्रेम चेन्ज गर्नुपर्छ। 30 मिनटको टाइम फ्रेम लगाएर हेरौँ होइन, 30 मिनटमा पनि हामीलाई त्यो कुरा आइडिया चाहिँ हुन्छ। 30 मिनटको टाइम फ्रेम लगाउँदा नि अलिकति यहाँनिर रोकिएको छ अवस्था चाहिँ, पछिल्लोचोटि चाहिँ घट्दा घट्दै अलिकति रोकिने क्रम बने जस्तो देखिन्छ होइन, घट्ने क्रम चाहिँ थियो सुरुदेखि नै होइन, हेर्नु होला। यहाँ चाहिँ अलिकति गिरावट कम हुन खोजेको भन्ने चाहिँ अवस्था देखिन्छ। अब हामी एकचोटि वरुणको स्थिति हेर्छौँ कि वरुणको अवस्था के छ टेक्निकली कुरा गर्दाखेरि। वरुणलाई हामीले डे टाइम फ्रेममा हेर्छौँ भने यसको अवस्था के छ, वरुणको अवस्था हेर्नुहुन्छ भने डे टाइम ठिक छ। यो चाहिँ क्लियरली तपाईँको देखिरहेको छ कि बिस्तारै तपाईँको ट्रेन्ड चेन्ज भएको छ होइन। यहाँ घट्दो क्रममा भएको ट्रेन्ड एक्कासी यहाँनिर जुन हिसाबले तपाईँको घट्दो क्रममा जुन ट्रेन्ड थियो, घट्दो क्रममा भएको ट्रेनलाई ब्रेकआउट गरे हो। ब्रेकआउट गरिसकेपछि तपाईँको यो ट्रेन्ड ब्रेकआउट हुनै होला, ब्रेकआउट भएको छ। ब्रेकआउट भएपछि अब बिस्तारै अप ट्रेन्ड जान खोजिरहेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ हामी यहाँनिर होइन। क्लियरली तपाईँको अप ट्रेन्डमा जान खोज्ने अवस्था चाहिँ यहाँ देखिरहेको छ। भने यहाँ पनि भोलिको दिनमा हरियो क्यान्डल बन्छ भने चाहिँ हामीले यसलाई बाईको लागि डिसिजन लिन चाहिँ सक्छौँ, किनभने यो क्लियरली अपमा जाँदैछ र यहाँसम्म पुगेपछि फेरि एकचोटि डाउन भएर यहाँ आउन सक्छ। यस्तै जानेछ, अप ट्रेन्डमै जान्छ। यदि इनकेस यो जाँदा जाँदै कुनै पोइन्टमा गएर तपाईँको यो ब्रेक हुन खोज्छ, यस्तो हुन खोज्छ भने त्यतिखेर चाहिँ हामीले यो स्टकबाट हामीहरू आउट हुने डिसिजन पनि लिन सक्छौँ है त। ल, यसरी हामीले तपाईँलाई आज अपडेट गऱ्यौँ, नेप्सेको अपडेट गऱ्यौँ। हजुरलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, तपाईँले हाम्रो भिडियोमा के छ, आजको अवस्था के छ, तपाईँलाई हामीले भर्खर अपडेट दियौँ तपाईँहरूलाई। सो I hope तपाईँले यसबाट केही नयाँ नयाँ चिजहरू जान्नुभयो होला भन्दै, यदि तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ, हाम्रो च्यानललाई तपाईँले लाइक, सेयर, सब्सक्राइब होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो च्यानललाई माया गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्दै म आज क्लासबाट बिदा हुन्छु। Thank you so much for your time everyone. Thank you so much everyone. Thank you so much.